नमस्कार, म तारा पराजुली। सधैँ चाहिँ यहाँहरूलाई केही ज्ञानवर्धक विषयमा म सधैँ पनि भिडियो दिइरहेको छु र आज पनि नयाँ विषयमा अथवा थोरै यहाँहरूलाई नलेज हुने आधारमा छोटो भिडियो लिएर आएको छु। र आजको मैले भिडियो चाहिँ विशेष गरी समय के हो त भन्ने विषयमा तयार पारेको छु। र पक्कै पनि मैले सुरुमै भने कि आजको विषय नै टपिक नै मैले समय भनेको के हो त भन्ने विषयमा बनाएको छु। र म पनि एकदमै अहिले समयको एकदम व्यस्त भए तापनि तपाईँहरूलाई केही ज्ञानवर्धक विषयमा म सधैँ एउटा न एउटा अवश्य पनि भिडियो मैले यहाँहरूमाझ ल्याउने छु। मैले प्रतिबद्धता गरेको छु, किनभने आफ्नो प्रतिबद्धता पनि सबभन्दा ठुलो कुरो हो कि विश्वास आफूले कसैलाई दिलाइन्छ भने त्यो विश्वासमाथि खरो उत्रिन सक्नु पनि एउटा समयले चल्न सिकाउने पाठ हो। र मलाई आश छ तपाईँहरूले आजको मेरो भिडियो मन पराइदिनु हुनेछ। मन पराइदिएर तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भनेदेखि लाइक, मन परेन यदि केही कमी कमजोरी सुधार गर्नुपर्ने ठाउँ छ भने तपाईँहरूले अवश्य नै कमेन्ट गरेर मलाई सुझाव दिन सक्नुहुन्छ, किनभने तपाईँकै सुझाव सल्लाहको आधारमा मलाई हौसला मिल्नेछ। तपाईँहरूले जति धेरै सल्लाह सुझाव दिनुहुन्छ त्यति नै राम्रो म आगामी दिनहरूमा भिडियो तयार पार्न सक्नेछु। त्यही भएर तपाईँहरूको एकदमै मलाई सल्लाह सुझावको आवश्यकता छ। त्यसैले मेरो भिडियो हेरिसकेपछि अवश्य पनि लाइक कमेन्ट गर्न नभुल्नुहोला र यदि मन पऱ्यो भनेदेखि सेयर गरेर साथीभाइहरूसम्म पनि पुर्याउन सक्नुहुनेछ। र म अब थोरै टपिक्सतिर जान चाहन्छु। एकदमै समय के हो त, हामीले समयलाई कसरी बुझिरहेका छौँ त भन्ने कुरालाई चाहिँ मुख्य कुरा रहन्छ। तपाईँको हो, तपाईँ के गर्दै हुनुहुन्छ र तपाईँको भावी योजना के हो, मुख्य कुरा यी तिनवटा विषय रहेको छ समयसँग जोडिने। तपाईँको पहिलो कुरो तपाईँको हो, तपाईँले आफूलाई आफूलाई चिन्न जरुरी छ, किनभने अहिलेको यो 21औँ शताब्दी भनिन्छ नि, अब एकदमै वैज्ञानिक युग आएको छ। एकदमै विज्ञानले धेरै नयाँ नयाँ चिजहरू आविष्कार गरेर हामीसम्म ल्याइसकेको छ। पहिले पहिले हाम्रो जिजू हजुरबा बुवाहरू एकदमै काममा व्यस्त हुने, एकदमै बिहान 5 बजी 4 बजी उठ्ने, उहाँहरूसँग घडी पनि हुँदैन थियो। 4 बजे कुखुराको भालेको डाकमा उठेर पनि उहाँहरू समयलाई उहाँहरूले कसरी लिनुहुन्थ्यो भन्दाखेरि बिहान उठ्ने बेलामा कुखुराको भालेको आवाजले उहाँहरूलाई 4 बजाइदिन्थ्यो। उहाँहरूले खाना खानका लागि 12 बजाउनुहुन्थ्यो, किन भन्दा आफ्नो घाम चाहिँ आफ्नो सिधा टाउकोमाथि आइसकेपछि छाया छोटो हुने र अब चाहिँ 12 बजे छ भनेर उहाँहरू खाना खानुहुन्थ्यो। जब घाम डाँडा पारी जान्छन् अनि चाहिँ अब साँझ परेछ भनेर उहाँहरू घर आउने अनि विभिन्न नित्यकर्महरू गर्ने, साँझका नित्यकर्महरू गरेर खाना खाएर जुन झुल्केपछि अथवा जुन एक हातमाथि अथवा भनिन्छ नि डाँडामाथि आएपछि सुत्ने, किनभने रात पऱ्यो भनेर उहाँहरूले त्यसरी पनि समयलाई बुझेर यति धेरै प्रगति गर्नुभयो। किनभने उहाँहरूले गरेको प्रगति, बुवा हजुरबुवाहरूले गरेको उन्नति प्रगतिको आधारमा हामी आज यो स्थानमा छौँ। किनभने उहाँहरू यदि हुनुहुन्न थियो भनेदेखि अवश्य पनि हामीलाई धेरै गाह्रो हुन्थ्यो। उहाँहरूकोबाटै हामी यहाँसम्म आएका छौँ। यसको मतलब उहाँहरूले कसरी टाइमलाई बुझ्नु भएको थियो त, समयलाई कसरी बुझ्नु भएको थियो कि उहाँहरू बिहान भाले बस्दाखेरि उहाँहरू उठ्नुहुन्थ्यो, डाँडामाथि अथवा टाउकामाथि घाम आएपछि खाना खाने, डाँडा परिगएपछि काम छोड्ने, मेलो छोड्ने, अनि बेलुका डाँडामाथि आइसकेका जुन आइसकेपछि उहाँहरू सुत्ने। अनि त्यसरी उहाँहरूले समयलाई बुझेर पनि एउटा उन्नति प्रगति गरेर हामीलाई यो स्थानसम्म आइपुग्नुभयो। उहाँहरूको हामीले सधैँ ऋणी रहन्छौँ, उहाँहरूको ऋण हामीले कहिल्यै तिर्न सक्दैनौँ। उहाँहरूलाई हाम्रा भनेको हामीले भनिन्छ मन्दिरमा गएर ढुङ्गा ढोगे तापनि हाम्रा असली भगवान् भनेको बुवा आमा हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई कदर गर्नुपर्छ। म सधैँ उहाँहरूलाई भगवान् स्वरूप मान्छु र तपाईँले पनि आफ्ना बुवा आमालाई त्यसरी महत्त्वका साथ तपाईँहरूलाई यो धरतीमा ल्याएर तपाईँहरूलाई यसरी ज्ञान गुणका कुरा सिकाएर यतिको बनाउनु भयो। र अब तपाईँले अहिले समय कसरी युज गरिरहनु भएको छ, कसरी तपाईँले समय व्यतीत गरिरहनु भएको छ भन्दाखेरि अहिलेको 21औँ शताब्दीमा विज्ञानले धेरै कुराहरू ल्यायो। हातमा घडी छ, टाइम हेर्नुहुन्छ तपाईँ, ओहो 1 बजेछ, अब 1 घन्टा पछाडि चाहिँ के गरेँ भनेदेखि आधी घन्टा मोबाइल चलाउँछु, आधी घन्टा बस्छु, आधी घन्टा सुत्छु अनि यो गर्छु। हेर्नुहोस् तपाईँ कति युजलेस फेल हुनुभएको छ, तपाईँ कामै छैन, एकदमै हामी बेकारै जस्तो भइरहेको छौँ एकदमै। त्यो भएर समयलाई एकदमै तपाईँले ध्यान दिनुहोस्। समयलाई तपाईँ जति ध्यान दिनुहुन्छ, जति महत्त्व दिनुहुन्छ, त्यति नै तपाईँको उन्नति प्रगति देखिन्छ। किनभने जब अहिलेको समयमा म आफूमा पनि एकदमै म टाइमलाई फलो गर्न सकिरहेको छैन, किनभने मैले पनि टाइमलाई धेरै लस गरिरहेको छु। हुन्छ, बिहानै उठेर मोबाइलमा 4 त बज्यो, अलार्म बज्यो, अलार्म बजेपछि म बिउजिन्छु अनि 1 घन्टा चाहिँ मैले मोबाइललाई चाहिँ हातमा लिएर 1 घन्टासम्म बेडबाट उठ्दै नउठिकन मैले गेम खेलिरहेछु, फेसबुक चलाइरहेछु, विभिन्न कुराहरू च्याटिङ गरिरहेछु, ताकि त्यो मलाई आवश्यकै थिएन कि मर्निङ बिहानै उठ्ने बित्तिकै मैले सबभन्दा बिहानै उठेपछि आफ्नो मुड फ्रेस बनाउने, मुख दुख धुने, आफ्ना बिहानका नित्यकर्म गर्ने टाइममा म बिहानै उठेर मोबाइल चलाइरहेछु, मोबाइलमा आइरहेछ विभिन्न न्युजहरू, अनेक न्युजहरू आइरहेछ। अनि म बिहानै उठ्दाखेरि मेरो फ्रेस चाहिँ एकदमै मुड अफ भइसक्यो। अनि अर्को कुरो के छ, समयलाई कसरी अर्को नकारात्मक तरिकाले युज गरिरहेको छ।
भन्दाखेरि अहिले त झन् कोभिड-19 कोरोना भाइरस, मैले हिजो नि भिडियो बनाएको थिएँ, अघिल्लो भिडियोहरू तपाईँले हेर्नु भएको थियो होला मेरो। यो सिचुएसनमा त झन् मान्छे एकदमै घरभित्र बस्ने, लकडाउन छ एकदमै, तर यो टाइमलाई कसरी युज गर्नु पर्थ्यो, कसरी सकारात्मक तरिकाले लगाउन सकिन्थ्यो भन्ने विषयमा थोरै भए पनि खोजी अनुसन्धान गर्नु पर्थ्यो। किनभने अहिले अनलाइन क्लासेसहरू भइरहेछन्, तपाईँले लिडरसिपदेखि लिएर बिजनेस स्किलदेखि लिएर how to develop भन्ने विषयमा कसरी आफ्नो व्यक्तित्व विकास गर्न सकिन्छ, यस्ता विषयहरू अनलाइन क्लासेसहरू चलिरहेछन्। तर हामी के गरिरहेछौँ? आफूभित्र झाँकेर हेरौँ एकचोटि, यो लकडाउनको समयमा म के गरिरहेको छु भन्ने कुरा आफूमा निहालेर हेर्नुहोस्। पक्का पनि तपाईँहरू बस्ने, मोबाइलमा गेम खेल्ने, सुत्ने है। मैले अहिलेसम्म खासै 100% युवा यङ जेनेरेसनमा मैले 95% चाहिँ त्यसै सुत्ने, त्यसै सुतेर बस्ने। अहिले त झन् अहिले आएछ समय हुन त एउटा त्यो पनि सामाजिक सञ्जालै हो, टिकटक, लाइकी है, अनि विभिन्न गेमहरू, पब्जी, यस्तो कुरामा एकदमै यङ जेनेरेसनहरू रुमलिरहेछ। के यसले हाम्रो भविष्य निर्माण गर्ला त? तपाईँले 2 मिनटको टिकटक भिडियो बनाएर सबैलाई हँसाउनु भयो, के तपाईँको जीवन यसले उज्जवल बन्छ त? तपाईँले लाइकी भिडियो बनाउनु भयो, अन्तिममा आउँछ नि लाइकी भनेर, एकदम सुन्दाखेरि त एकदम इनर्जी कस्तो दामी आवाजमा होइन, कस्तो मिठा स्वरका साथ लाइकी भनेको छ, तर के यसले तपाईँलाई भोलिका दिनमा फाइदा गरिरहेको छ त? तपाईँले पब्जी खेल्नुभयो भन्छ नि, हुन त देशको अवस्थै पनि त्यस्तो छ, मान्छेहरू भनिरहेको हुन्छन् कि अहिले लिपुलेख कालापानी हाम्रो छिमेकी मुलुक भारतले थोरै मिचेको बेलामा यो एकदमै बाहिर देशमा यङ जेनेरेसन चाहिँ अब चाहिँ मैदानमा उत्रिनु पर्ने बेलामा पब्जी खेलिरहनु भएको छ। उहाँहरूलाई सोध्यो भनेदेखि भन्छ, ए म पनि लडाकु हो नि, म पब्जीको लडाकु। उहाँ कति गर्वका साथ भन्नुहुन्छ म पब्जीको लडाकु। र वास्तवमा तपाईँलाई पब्जी खेलेर कति बेनिफिट भइरहेको छ। अबको समय भनेको एकदम तपाईँलाई बेनिफिट हुने अवस्थामा युज गर्नु पऱ्यो कि तपाईँलाई कसरी हुन्छ, तपाईँले त्यसबाट तपाईँले फाइदा लिन सक्नु पऱ्यो। तपाईँ बसेको टाइमलाई तपाईँले काम बेगर तपाईँ रुममा बस्नुको, तपाईँ लकडाउनको बेला होस् या अरू कुनै बेला तपाईँ बसेको बेला तपाईँले आफ्नो जीवनमा काम लाग्ने कुन वस्तुले आफूलाई जीवनमा भोलिका दिनमा काम लाग्छ, कसरी भविष्य बन्छ, त्यो विषयमा युज गर्नुभयो भनेदेखि थोरै फाइदा हुन्छ। यो विषयमा मैले के गरिरहेको छु त भन्दाखेरि मैले अहिले जुमबाट अनलाइन लिडरसिप सम्बन्धी, बिजनेस सम्बन्धी होइन, अनलाइन बिजनेस मार्केटिङ सम्बन्धी ट्रेनिङ लिइरहेको छु। म ड्युटीको समय सकेर आएर खाली समयमा 8-10 घन्टा टाइम रहन्छ भने म जति टाइम उब्रिन्छ, म 5 मिनट होस् 10 मिनट होस्, म एकदमै अहिले अनलाइन मिटिङहरू जो एटेन्ड गरिरहेको छु। किन भन्दाखेरि त्यसले मलाई भोलिको दिनमा फाइदा गर्छ, मेरो एम पुरा गर्न, मेरो लक्ष्य सोच पुरा गर्नका लागि त्यसले मलाई मद्दत गर्छ भन्ने कुरा मैले देखिसकेँ। त्यो भएर तपाईँले पनि भोलिका दिनमा तपाईँलाई के कुराले फाइदा हुन्छ त्यो कुरा फाइन्ड आउट गर्न जरुरी छ। आजको दिनमा समय एकदमै एकदमै बगेको खोला जस्तै हो, फर्किँदैन भन्छ नि, समय बगेको खोला हो, फर्किँदैन होइन, एकचोटि गइसकेपछि आउँदैन। र तपाईँ अहिले पनि तपाईँले एकदमै ध्यान दिएर सोच्नुहोस् कि भोलिको दिनमा म के गर्ने त। यही लकडाउन भइरहेको भनेदेखि तपाईँ घरभित्रै यसरी पब्जी खेलेर, टिकटक बनाएर, लाइकी बनाएर यसरी नै जिन्दगी चल्छ। कोहीसँग हुन्छ नि बिना बत्ताका कुराहरू चाहिँ, ए के गरिरहेछस् होइन, च्याटिङमा पनि हुन्छ नि, के गरिरहेछस्, भिडियो कलमा विभिन्न सही सदुपयोग गर्ने कि आखिर केही नै फाइदा छैन हामीलाई। हेर्नुहोस्, किनभने भोलिको दिन एकदमै क्रिटिकल समय आइरहेछ, एकदम जटिल अवस्था आइरहेको छ। यो अवस्थामा पनि तपाईँले आफूलाई एकदमै एक्टिभ बनाउनुहोस् कि ताकि भोलि यत्तिकै लकडाउन 1 वर्ष 2 वर्ष रह्यो भनेदेखि हामीलाई भोकमरीको सिचुएसन नआओस् कि हामीले अनलाइन बिजनेस गरेर पनि त्यहाँबाट इन्कम लिन सक्छौँ। यसको मतलब मैले अनलाइन बिजनेस तपाईँ गरिहाल्नुहोस् अहिले भन्नु, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँभित्र के छ क्षमता, त्यसलाई निहाल्नुहोस्, फाइन्ड आउट गर्नुहोस् र त्यही अनुसारले समय आफूलाई युज गर्नुहोस्। पक्कै पनि तपाईँले समयलाई चिन्न सक्नुभयो भने तपाईँलाई कुनै पनि बाधा अवरोध गर्न सक्दैन कि तपाईँले हरेक कुरा सफल गर्न सक्नुहुन्छ। भनिन्छ नि, के ल्याउने उद्देश्य उडी छुने चन्द्र एक। यसको मतलब के, उद्देश्य लिइसक्नु भएको छ तपाईँले भनेदेखि एउटा छुडेर उडेर गएर चन्द्रमा छुन्छु, जुनलाई छुन्छु भन्ने सपना लिनु अरे, ताकि त्यसमा प्रयत्न त गर्नुहुन्छ कमसेकम। थाहा छ त्यो that is impossible, कुनै पनि कुरा तपाईँले उडेर चन्द्रमा छुनु इम्पोसिबल, तर तपाईँले यदि कोसिस गर्नुभयो भनेदेखि तपाईँ पनि कोसिस गर्नेवाला के कभी हार नहीं होते, हिन्दीमा भनाइ नै छ नि होइन। ट्राई गर्नु पऱ्यो नि त, कमसेकम म सक्छु कि भन्ने कुरा प्रयत्न गर्नुभयो भने नि तपाईँलाई थाहा हुन्छ कि यो जुन धेरै माथि छ असम्भव छ, तर तपाईँले ट्राई त गर्नुभयो, तपाईँलाई अनि अन्तिममा तपाईँले के पत्ता लगाउनुभयो, जुन धेरै माथि छ यो असम्भव छ। त्यो भएर यतिसम्म फाइन्ड आउट गर्न सकिन्छ भनेदेखि तपाईँले अहिलेको समयमा कसरी चाहिँ समयलाई युटिलाइज गरिरहनु भएको छ, कसरी तपाईँले समयलाई व्यतीत गरिरहनु भएको छ, त्यो कुरा मुख्य कुरो हो। र तपाईँले अहिलेको समयमा यो विश्व कोभिड-19देखि लिएर अहिले जुनसुकै समस्याको बेलामा तपाईँले घरभित्र बसेर समय कसरी खेर फालिरहनु भएको छ त्यो विषयमा थोरै गहन अनुसन्धान गर्नुहोस्, आफूभित्र झाँकेर हेर्नुहोस्, त्यसरी समयलाई चिन्नुहोस्। यदि तपाईँले समयलाई चिन्नुहुन्छ भने भोलि तपाईँलाई संसारले चिन्नेछ, किनभने तपाईँले समयलाई चिनेर उचित ठाउँमा आफ्नो कदम चाल्नुभयो भने तपाईँ एक दिन अरू जब जरुर सफल हुनुहुन्छ, अवश्य पनि सफल हुनुहुनेछ। त्यसैले now your time, तपाईँले आफ्नो टाइमलाई चिन्नुहोस्, आफूलाई चिन्नुहोस् र सही ठाउँमा टाइमलाई प्रयोग गर्नुहोस्। समयको सही सदुपयोग गरेको मान्छे कोही पनि असफल हुँदैन। त्यही नै असफलता नै सफलताको प्रतीक हो। एकचोटि असफल हुनुहोला, तर अवश्य पनि तपाईँ सधैँ असफल हुनुहुने छैन, सधैँ सफल बन्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँलाई मैले पारेको भिडियो तयार सामग्री कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि अवश्य पनि तपाईँले सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ र गल्ती कमी कमजोरी भएमा कमेन्ट गरिदिनु हुनेछ। यसरी मन पर्दै गयो भनेदेखि पक्कै पनि मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा सँगै आएको घन्टीलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेको नयाँ भिडियो सबभन्दा पहिले तपाईँसम्म पुगोस् र तपाईँले केही कुरा लिन सक्नुहोस्। सधैँ पनि भोलिका दिनमा पनि तपाईँले नयाँ रोचक विषयमा नयाँ भिडियो लिएर म अवश्य पनि आउनेछु। हजुरहरूको दिन शुभसँग बितोस्। शुभ दिन, शुभ दिन, शुभ दिन।